नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा सबैलाई स्वागत गर्न चाहन्छु।
बाहिर पो हो।
शुभ बिहानीको अहिले 6:30 बज्न लागिसकेको छ। हामी चाहिँ अहिले पदमपुर ठुल्दाईको घरमा छौँ, मतलब तुलसी दाईको घरमा छौँ। अब हामी भिडियो बनाउँदैछौँ, त्यस पछाडि हामी हिजोको भिडियोलाई अनि यो भिडियोलाई एकैचोटि कन्टिन्यू गर्दै हामी चाहिँ आफन्तहरू भेट्दै भेट्दै हामी आज फर्किनेछौँ भरतपुरतिरै। हेर्दै गर्नुहोला है त, म सबैको परिचय फटाफट गराउँछु।
नमस्ते,
नमस्ते, मेरो नाम स्वीकृति, अनि उहाँ चाहिँ सरस्वती दिदी, अनि उहाँ चाहिँ हाम्री गुन्जन छोरी, अनि यहाँ हुनुहुन्छ भाउजू, मेरो प्यारी भाउजू, ठुली भाउजू, हाम्रो चापागाई वंशको हाम्रो सबभन्दा जेठी भाउजू, उहाँ चाहिँ सबभन्दा ठुलो दाजु तुलसी चापागाई।
मेरो नाम स्वीकृति। नमस्ते। म
अब हामी भित्र भएको भएर अलिक क्लियर आइरहेको छैन, अहिले हामी बाहिर पनि खिच्दैछौँ। उहाँ हाम्री सबभन्दा ज्येष्ठी आमा, हाम्रो चापागाई खानदानकै सबभन्दा जेठी। उहाँको उमेर कति भयो अरे दाइ?
89।
89 वर्ष भइसक्नुभयो। आमा केही भन्नुहुन्छ? केही बोल्नुहोस्।
केही बोल्दिनँ, के भन्नु र,
अनि सन्चै हुनुहुन्छ नि?
सन्चै छ।
मलाई चिन्नुभयो राम्रैसँग होइन? म कुन छोरी हुँ अरे?
खै साइली हो कि छोरी हो, कान्छी छोरी हो कि?
साइली कि कान्छी छोरी? कान्छी छोरी। आमालाई भेट्न भनेर आयो हामी। बेलुका आमा चाहिँ सुतिरहनु भएको थियो, त्यही भएर हामीले डिस्टर्ब गरेनौँ। अब अहिले चाहिँ आमालाई भेटेर एकछिन कुराकानी गरेर अनि हामी हिँड्ने तर्खरमा छौँ। फेरि फेरि नै आउँदै गर्छौँ। आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, चिन्ता नगर्नुहोला।
ल
फेरि आउँछौँ है मा।
ल
गएको छैन मामा, केही भन्न लाउनु भएको हो कि बुढी माउले?
ए ल केरा त यस्तै ढाल्ने चाहिँ फेरि अर्को लग्ने हो कि त्यहीँबाट फलाउँछ?
अर्को लाउनु
यत्तिकै अनलाइन खिचिरह है, केही छैन। हाम्रो ठुल्दाईको घर।
अर्को लगाएको त्यो केरा अब
दाइ माथि बत्ती बलिरहेको रहेछ एउटा।
यो बिरुवालाई अर्को लगाएको हो।
हरियो राख्नु
ए अनि यो बिरुवा पनि कहाँ ल्याउने?
फेरि आउनेछौँ, यस्तै जमघट फेरि पनि हुनेछ हाम्रो।
यो मालुमा चाहिँ अलिक लाएर माथिएर
ल भान्जी आमा, ल आमा, कता भाउजू त्यताबाट ल मेरी भाउजू
ल
ल ल
छोरी उठी छैन,
आमालाई बिचरा खान।
आमालाई अगाडि राख।
आमालाई अगाडि, आमालाई
छोरी उठी छैन कि।
ल
दाईबाट सुरु गर्छु। दाई, यसरी जमघट भएको थिएन, धेरै समयपछि जमघट भयो, कस्तो लागिरहेछ त?
ए एकदम रमाइलो राम्रो।
हो?
खुसी।
अनि भाउजूलाई?
मलाई एकदम खुसी लाग्छ, नानीहरू एक्लै भएर अत्यास लाएर बस्यो कि नानीहरू आउनु भयो, भान्जीहरू आउनु भयो, मलाई एकदम खुसी लाग्छ। म त हप्ता दिन बस्थेँ आउँदो जस्तो भयो नानी।
अब के गर्ने, बाध्यता सबैको आफ्नो छ। अनि आमा,
है
उसलाई त राम्रैसँग चिन्नुभयो?
मलाई चाहिँ
बोल्नु छोरीहरू आउनुभयो, खुसी लाग्यो, अत्यार
चिन्नुभयो? सरस्वती छोरी हो।
छोरी आज आए खुसी लाग्यो, राम्रो भयो।
लागेको थियो। खुसी भयो, अत्यार लागेको थियो, एक्लै भएर बसेको थिएँ भन्नु खुसी भयो।
मलाई अट्यारलाई त
बेलुका बस्ने भनेको बस्ने भनेरै आएको, तपाईँ सुतिसक्नु भएको थियो।
हजुर तपाईँ हामी आउनु अबेला भयो, तपाईँ सुतिहाल्नु भयो।
म सुतेन, खाएर सुतेँ।
फेरि उठाइनौँ हामीले, बुढो बुढीको शरीर भनेर किन उठाउने भनेर उठाइनौँ, फेरि पछि आउँछौँ नि। हस्। अनि छोरी मामा घर देख्ने खुब रहर गरेर यिनको रहरले हामी आएको है। सबभन्दा मेन यिनले हो, सबैलाई देख्ने चिन्ने भनेर।
ल भान्जी धन्यवाद।
यिनी चाहिँ यो जमघट गराएको यिनले हो, यसको श्रेय यिनलाई जान्छ स्वीकृतिलाई। ल धेरै धेरै धन्यवाद तिमीलाई यो जमघटको लागि। अनि हाम्रो छोरी पनि आउन चाहिन्, यिनलाई त पटक पटक ल्याएकै थिएँ, यिनको लागि नयाँ थिएन। अब हाम्रो दिदी र मेरो लागि नै खासै नयाँ थिएन, आइ नै रहेको थियौँ हामी।
ल यहाँ आएको त पल्लो होइन भान्जी पनि ए दुईचोटि हो।
होइन, दोस्रो चोटि हो।
दोस्रोचोटि होइन, यिनले देख्न त पटक पटक देखिन् नि त, देखिन्। सबभन्दा यिनले जन्मदेखि यत्री भयो नि, यिनले मामा घर देखेकी चिनेकी थिएनन्, अब चाहिँ चिन्छिन्, अब एक्लै आउन नि सक्छिन् नि है त। ल सबैलाई धन्यवाद।
भेटभेट भयो, खुसी भयो, बसियो, अब आइराख्नु होला।
यो जमघटमा म पनि त आउनु परेन लुरी भिडियोमा।
अगाडि हेर्नु न।
पख है छोरी, पख एकैछिन है, एकैछिन है छोरी। अहिले हामी कान्छा दाईको घरमा छौँ। कान्छा दाईको घरमा यो चाहिँ मल, यो केराको लागि मल हेर्नुहोस् है, केराको लागि मल पनि एउटा घर बनाउने यो मसला मले चाहिँ गरी मोल्न पर्ने रहेछ। यो कति किसिमको मल छ दाइ यहाँ?
चार किसिमको।
4 किसिमको मल छ। केरा रोपेपछि यो कति पटक राख्नुपर्छ? यो चाहिँ 2 पटक राखेपछि केराको फल खान पाइयो, केरा खान पाइयो। ल हेर्नुहोस् है, सबैको जानकारीको लागि केराको लागि केराको जरामा राख्ने। उहाँहरू पसिना खलखली हुने गरी काम गर्नुभएको, गर्मी छ, छिटो बरु घाम नचर्किँदै काम भ्याएपछि आनन्द होला। उहाँहरूलाई पनि गर्मीले खपिसक्नु हुँदैन। यो चाहिँ कान्छा दाईको घरमा छौँ हामी, जेठा दाई र कान्छा दाई। माइला दाई चाहिँ बाहिर हुनुहुन्छ, अघि माइली भाउजू देखायौँ, माइली भाउजू त्यहाँ हुनुहुन्छ। हाम्रो कान्छी भाउजू, कान्छी भाउजू अनि यहाँ कान्छा दाई।
यहाँ आलु उठाएर मजाले
नमस्ते दाई, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै।
कस्तो लागिरहेछ सब परिवार भेट हुँदा?
एकदम राम्रो।
खुसी लागिरह।
राम्रो लाग्यो, खुसी लाग्यो।
यस्तो दिन सधैँ जुरोस्, भेटघाट हुन पाइयोस् होइन, दुःख सुख साट्न पाइयोस् एकअर्कामा। यही नै हो, अरू के नै छ र, होइन ठुलाई?
थाक्यो।
ल यही नै हो। अब हामी एकछिनमा हिँड्छौँ, हामीलाई ढिलो पनि भइसकेको छ, 8 बज्न लागिसकेको छ है त। हाम्रो दाईको भैँसी बिहाको आज 5 दिन भएको छ। कठै डर आयो बिचरा यो त, नडरा नडरा, मैले केही गर्दिनँ। यी यो चाहिँ पाडी पाएको छ है, कति राम्रो पाडी। आहा पाडी, आइ भैँसी आइ, नडरा नडराउ नडराउ, कति हाँस्नु है।
हुन्छ ल हुन्छ, अहिले एकछिनलाई लाग्यो। ल उता हेर्दै एउटा कान्छी छोरी ल।
यहाँ कपाल ठडिवाला चोर।
हाम्रो साइली आमाको जेठी बुहारी भाउजू नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै।
अब भेटघाट त हाम्रो भइ नै रहन्छ, अब यसरी जमघट भएको चाहिँ अब पहिलोपटकै हो क्या होइन। अब फेरि फेरि पनि भेट हुनु पाऊँ, खुसी लागिरहेछ। अनि हाम्रो भाइ जेठो भाइ ठुलो दाइको जेठो छोरा उहाँ बाउ छोरा हुनुहुन्छ। नमस्ते दुवैजनालाई,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर आरामै।
ए अनि भाइको नाम चाहिँ के हो भाइ? भाइको नाम सोध्न पर्ने अवस्था आयो यहाँनिर।
गोविन्द गोविन्द सर।
गोविन्द भाइले त मलाई चिनेको पनि रहन्छन्, म दिदीलाई पनि चिने रहन्छन्, हिजो मात्रै चिने बल्ल। अब त राम्रोसँग चिने होइन बाबु, अब जाँदाखेरि दिदी भन्छौ नि। ए ल धन्यवाद। यहाँ चाहिँ बुहारी छिन्, यिनले चाहिँ भो भिडियो बनाउनु न भन्दै थिइन्। मेरी बुहारी कति राम्री छिन्, चिटिक्क परेर आइछन्, ल खुसी लाग्यो।
भिडियो बनाउनु भनेर है।
अब हामी एकछिनमा निस्किनु पनि पर्छ। सर र म अगाडि निस्किसकेँ, आज तिमीहरू उता दुध लिएर आऊ। सन्चै हुनुहुन्छ? कान सुन्नुहुन्न बिचरा आमाले घाँस काट्नु रहेछ। यो भाइको गाडी, भाइले यो गाडी चलाउँदो रहेछ। कान्छी बुहारीभित्र के गर्दै थिइन् कुन्नी। कान्छी बुहारी म त आइनँ भिडियोमा भन्ने फेरि गुनासो हाल्यो, फेरि यसो देखाउनु पर्यो। ल शीघ्र स्वास्थ्य लाभको कामना, चाँडो निको हुनु। इच्छा कान्छी बुहारी। कान्छो भाइ चाहिँ काममा गइसकेको अवस्था छ, खाना बनाउँदै रहेछिन्। अब हामी जान लागेको है। ल यो हाम्रो ठुलो दाइको साइली आमाको जेठो दाइको घर। माइलो दाइको घर उहाँ छ, म यहीँबाट देखाउँछु। माइलो दाइको घर ऊ वहाँनिर छ, वहाँनिर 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 छ। माइलो दाइको घर उहाँ छ। उहाँहरू अहिले नलपरासी हुनुहुन्छ, होटल व्यवसाय गर्नुहुन्छ। कान्छाको घर ओ त्यहाँनिर छ, केराघारी उतापट्टि, म अहिले देखाउनेछु। यही नै हो। अब हामी कान्छाको एकैछिन पस्छौँ, त्यस पछाडि हामी भरतपुरतिर लाग्छौँ है त। बिर्सेछु नि मैले चाहिँ कुकुरा देखाउनु मिस गरेँ। यिनको नाम के हो अरे नि दाइ? कान्छी हो? कान्छी सन्चै छेउ? ल ठुली ठुली भयो है। यो चाहिँ कान्छा भाइको, यो सबभन्दा 6वटा दाईहरू मध्येको, दाइ भाइ मध्येको कान्छो, 7वटा भनौँ न हाम्रा सबैमध्ये 7वटा भाइमध्येको। हामी चाहिँ आफ्नोमा 7 भाइ अनि 15 दिदीबहिनी रहेछौँ। 7 दाजुभाइ मध्येको मेरो भाइ, मेरो पनि भाइ, अरू मेरो सबै 6जना दाईहरू, ऊ चाहिँ मेरो भाइ हो। अहिले हामी कान्छो भाइको घर आइरहेका छौँ। भाइ चाहिँ गइसकेछ। म चाहिँ भित्र पस्दैछु। को को छन् यहाँ हेर्नु पऱ्यो एकचोटि सर्लक्कै। मेरो सानो बुच्चे नमस्ते गर। ए स्कुल जान लाग्यो? खाना खायौ? खाइनौ किन? कान्छी छोरी के छ, खाना खायो कि नै? यो चाहिँ कान्छी बहिनी, कान्छो भाइकी छोरी। हाम्रो नानी कता गइन्, कहाँ गइन्? चुरा बजाइरहेको छिन्, कता छिन् नि? के के बनायो भान्सामा? खाना बनाइसक्यौ?
खाना पाक्दै त यहाँ कुँडो मसालेको आगै निकेछ।
हो र? यता हेर्दै हौ कान्छी बुहारी, मेरी बुहारी, हाम्रो 7वटा दाइभाइ मध्ये कि हाम्री मेरी कान्छी बुहारी। बुहारी यति मात्रै हुन् मेरी, अरू सबै भाउजूहरू हुन्।
भिडियो गर्नु क्या?
ल एकदम खुसी लाग्यो। अब चाहिँ फर्किहाल्ने हो कान्छी, धेरै बेर भुल्यौँ। अब हामी जान पनि लाग्यौँ, जानुपर्छ। यिनीहरू कतिखेर जाने उनीहरू स्कुल?
अब एकछिन बस्नु चिया।
हो चिया खाइयो कान्छी, जहाँसुकै चिया खाइयो।